मलाई त्यति सन्चो पनि छैन। सिनेमा बन्यो। अस्ति पनि मैले भनेको थिएँ, लियोनार्डो डिक्याप्रियो जो टाइटेनिक फिल्मको हिरो हुन्, उनले एक ताका भनेका थिए टाइटेनिक खेलेर म सेटिस्फाइड छैन।
एक युगमा एकचोटि बन्छ भन्ने कुरो मैले तपाईँलाई भनिरहनु पर्दैन। आज सोसियल मिडियाको तागत तपाईँले हेरिरहनु भएको छ। 10,000 हात्तीको बल गरेको महाबली भीमसेन भन्दा पनि शक्तिशाली सोसियल मिडियाको विषयमा सायद डोनाल्ड ट्रम्पले योभन्दा अगाडि अमेरिकी राष्ट्रपतिको उम्मेद्वार भइरहँदा ठिकै भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने CNN, BBC, International Herald Tribune, New York Times, Washington Post जस्ता कर्पोरेट मिडियाहरूले मलाई बाइकट गरेर कोही बात छैन, केही हुनेवाला छैन। जबकि मसँग फेसबुक छ, युट्युब छ, ट्विटर छ, इन्स्टा छ, सबै कुरा उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि कराउँदै गर्छ, विनाश सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भोक्ने कुकुरले कहिले पनि टोक्दैन भन्ने मान्यताका साथ मनसा वाचा कर्मणा यो देशलाई रक्षा र विकास गर्नु छ भने, यो देशलाई माटोलाई मुटुमा सजाउनु छ भने तपाईँको डिएनए टेस्ट हुनेवाला छ, लिटमस टेस्ट हुनेवाला छ। तपाईँ देशभक्त हो कि होइन भन्ने परीक्षाको घडी अब आइसक्यो। तपाईँले त्यो परीक्षामा डिस्टिङसन ल्याउनु छ भने, टपर हुनु छ भने कृपया फागुन 25 गते तपाईँले टिकट काटेर काँडेतार हेरिदिनु होला। म यही आह्वान र अपिल गर्न चाहन्छु, जस जसले काँडेतारलाई माया गर्छ सम्झिन्छौँ तिनीहरू देशभक्त हुन्। एउटा कुरा यहाँलाई म स्मरण गराउन चाहन्छु, सायद म अन्तिम चरणमा आइसकेको छु। नवल खड्काजी, तपाईँले ठुलो जोखिम मोलेर यो राष्ट्रलाई हृदयभरि सजाउनु भएको छ। तपाईँले आफ्नो जमिन बेच्नु भएको छ, घर गुमाउनु भएको छ, धेरै ठुलो सेक्रिफाइस गर्नुभएको छ। देशभक्तिको बाटोमा हिँड्नु भनेको लडतर कुरा होइन, केएफसीमा रमाउनु जस्तो होइन, कन्टिनेन्टल भोजनमा बडो आनन्दित हुनु जस्तो होइन, सोफिस्टिकेटेड महलमा बसेर काजु चबाउनु जस्तो होइन, कुनै तेलकाण्ड जस्तो सजिलो होइन। यो देशभक्तिपूर्ण हो। त्यसकारण देशभक्तिमा कसैसँग पनि सम्झौता हुन सक्दैन, कुनै सम्झौता हुन सक्दैन, कसैसँग नेभर कम्प्रोमाइज भन्दै यदि हामी अगाडि बढ्छौँ भने हामीले यो मुलुक र माटोको सुरक्षा गरेको ठहरिनेछ। मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ, यो देशमा शासक वर्गहरूको बुद्धि किन यति नीच भएको होला? किन यिनीहरू अधम छन्? शिरमा कफन बाँधेर फेरि पनि म भन्न चाहन्छु, जननी जन्मभूमि स्वर्गादपि गरिएसे motherland motherland are greater than heaven, अब देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यदि मनुष्य वाचा कर्मणा यो देशमा माया गर्ने परम देशभक्तहरूले माटो र मुटुलाई हृदयमा सजाउनुहुन्छ भने तपाईँ यस्तो काँडेतार टाइपको फिल्मलाई प्रमोसन गर्नुहुन्छ होइन भने उही रोना धोना, चटक नाटक आदि इत्यादि जस्ता फिल्महरू हेर्ने अनि एकछिनमा आनन्दित हुने सिद्धियो। टाइ टाइ फिस। म अर्को कुरो पनि भन्छु, the price of यो त देशको मामिला हो साथी हो, यो कुनै थाङ्ने इस्यु होइन। ओछ्यानबाट सुरु भएर ओछ्यान तताएर ओछ्यानमै अन्त्य हुने खालको कुनै घटिया काण्ड होइन, काण्ड होइन, यो देशको मुद्दा हो, सवाल हो। नेसन फर्स्ट। डोनाल्ड ट्रम्पले सायद ठिकै भनेका थिए, मेक अमेरिका ग्रेट अगेन। हामी त्यही भावलाई सापटी गरेर भन्न चाहन्छौँ, मेक नेपाल ग्रेट अगेन। ज्ञानेन्द्र शाहीज्यू, संसदमा तपाईँ माथा पचासी गर्नुभन्दा काँडे तारको विषयमा दुई शब्द बोलेर आफ्नो राष्ट्रियताको परिचय दिनुहुन्छ भने तपाईँलाई धेरै पछि म स्याबास क्याबात भन्नेछु। खुट्टी हेर्दै चाल पाइनेवाला छ। यो देशको कति माननीय सांसदहरू मानवान नमान मैतेर मेहमान भने जस्तो दूतावासमा डिनर खाएर डकाइरहेका छन्, तर मातृभूमिको ऋण यदि तिर्दैनन् भने उनीहरू नर्क खस्नेवाला छन्। म धेरै कुरा गर्न चाहन्न। आज काँडेतार जस्तो महान सिनेमा जो एक युगमा एकचोटि बन्छ भन्ने कुरो मैले तपाईँलाई भनिरहनु पर्दैन। डिएनए टेस्ट हुनेवाला छ, लिटमस टेस्ट हुनेवाला छ। तपाईँ देशभक्त हो कि होइन भन्ने परीक्षाको घडी अब आइसक्यो। त्यसकारण देशभक्तिमा कसैसँग पनि सम्झौता हुन सक्दैन, कुनै सम्झौता हुन सक्दैन, कसैसँग नेभर कम्प्रोमाइज भन्दै यदि हामी अगाडि बढ्छौँ भने हामीले यो मुलुक र माटोको सुरक्षा गरेको ठहरिनेछ। मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ, यो देशमा शासक वर्गहरूको बुद्धि किन यति नीच भएको होला? किन यिनीहरू अधम छन्? शिरमा कफन बाँधेर फेरि पनि म भन्न चाहन्छु, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरान मदरान are greater than heaven. अमर देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यदि मनुष्य वाचा कर्मणा यो देशमा माया गर्ने परम देशभक्तहरूले माटो र मुटुलाई हृदयमा सजाउनुहुन्छ भने तपाईँ यस्तो काँडेतार टाइपको फिल्मलाई प्रमोसन गर्नुहुन्छ होइन भने पुष्पलालका योगदानहरू हामीले बिर्सेका छैनौँ। आदरणीय महान मेयर हर्क साम्पाङज्यूले धरानबाट एउटा म्यासेज दिनुभएको छ, यो देश स्वर्गभन्दा प्यारो छ, यो देशको सीमा रक्षाको निम्ति हामी देशभक्तहरूले पनि कुनै सम्झौता गर्नु हुँदैन। अविचल अविचलित ढङ्गले हात्ती लम्किए जस्तो गर्नुपर्छ, भलै काग कराउँदै गरोस्, कोही बात छैन। बालेन शाहज्यू यो देशको परम देशभक्त हुनुहुन्छ। उहाँले आफ्नो अफिसमा कालापानी लिपुलेख लिम्पियाधुरा सहित ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। उहाँहरू जस्तो मेयर साहबले पनि यो फिल्मलाई माया गरिदिनु पर्यो। हलवालाहरू देशी विदेशी प्रतिक्रियावादी हड्डी खाएर विस्तारवादको चाकडी गर्नेहरूलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। नजिकै रहेका हलवालाहरूले कान खोलेर सुने हुन्छ। यदि काँडेतार फिल्मलाई तपाईँहरूले अवश्य ब्यान गर्नुहुन्छ भने जनताले तपाईँलाई बहिष्कार गर्नेछन्, हल हलबाट थुक्नेछन्। ओपन च्यालेन्ज सम्झिनुहोस् या नरम चुनौती सम्झिनुहोस्, कोही बात छैन। तपाईँहरूले विभिन्न नाटक गरिरहनु भएको छ, बाणाबाजी गरिरहनु भएको छ, यो फिल्मलाई हलमा ठिम्किने नदिने, पानी पिउनै नदिने, समाप्त पार्ने कुरा यदि सोच्नु भएको हो भने तपाईँले गलत घोडामा दाउ लगाउनु भएको छ। किनभने काजी नवल खड्कासँग तपाईँको हिसाब किताब बहुत महँगो पर्नेवाला छ। छातीमा रौँ छ भने, हिम्मत छ भने अगाडि आएर दम छ भने सामना गरे हुन्छ, फेरि छातीमा सबैको रौँ आउन सक्छ। प्रतीकात्मक रूपमा मैले भनिरहेको छु। 2 नम्बर प्रदेशका तथाकथित मुख्यमन्त्री कान खोलेर सुन्नुहोस्, सिडिओ साहबहरू सुन्नुहोस्, त्यहाँका प्रशासनका धन्दा सेठहरूले सुनुन्। यो फिल्म 2 नम्बर प्रदेशमा हामी लगाएरै छोड्नेछौँ, चलाएरै छोड्नेछौँ। यो अल ओभर the world विश्वभरि प्रदर्शन हुनेवाला छ। यसले अन्तर्राष्ट्रिय अवार्ड पाउनुपर्छ, उहाँलाई राष्ट्रपतिले सम्मान गर्नुपर्छ। किनभने कर्पोरेट मिडिया त अहिले टाट पल्टिएको चौधरी जमिनदार जस्तो भएको छ। कर्पोरेट मिडियाको हामीलाई आशा छैन। यदि तपाईँहरूले प्रमोसन गर्नुहुन्छ भने स्याबास भनौला, क्या बात भनौला। म पुण्य गौतमले यति मात्रै भन्न चाहन्छु, हरेक देशभक्त नेपालीले काँडेतार हेरिदिनु होला, यो देशलाई माया गरिदिनु होला। र म फेरि पनि यही भन्न चाहन्छु, संसदमा ढलीबली गर्ने सांसद महोदयहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिले पनि यदि काँडेतार हेरेर असल प्रतिक्रिया दिनुहुनेछ भने हामी धन्य हुनेछौँ, आभारी हुनेछौँ। हामी पनि हातमा दही जमाएर बस्नेवाला छैनौँ, हामी अगाडि बढिसक्यौँ। यही भावना र विचार राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। पुण्य गौतमको तर्फबाट यहाँलाई हार्दिक नमन, शुभकामना।
नमस्ते साथीहरू, यहाँ म पुण्य गौतम र काँडेतार जस्तो ऐतिहासिक देशभक्तिपूर्ण मुभीको निर्देशक, नायक, अल टाइम बेस्ट एक्टर आदरणीय नवल खड्काजी हुनुहुन्छ र पूर्व डीएसपी मिसन नेपालको संस्थापक अध्यक्ष श्री केपी शर्मा पन्थी पनि हुनुहुन्छ। हामीलाई जीवनमा सबभन्दा बढी मन परेको, हेर्न चाहेको, जनताले ताली बजाएको, वाह क्या बात भनेको, भविष्य दृष्टि बोकेको, यो देशको रक्षा गर्नु छ भने सिमानामा काँडेतार वा पर्खाल लगाउनुपर्छ भन्ने म्यासेज दिएको, कुनै ड्रग्सको व्यापार गर्न अथवा कुनै तस्करी गर्न, फन्टा लभ गर्न, रोना धोनावाला वाहियात, यो सिगरेटको हिन्दी सिनेमाको कार्बन कपी जस्तो मुभी होइन यो। अनवान्टेड अर्ती मलाई दिइरहनु भएको छ, मलाई त्यति सन्चो पनि छैन।